बहुआयामिक प्रकृतिको छ। अस्ति भीमजीले मलाई म सुर्खेत हुँदै गर्दा जनसांस्कृतिक महासङ्घको नयाँ माइनेट फेला पर्यो, 28 गते यस्तो प्रकृतिको कार्यक्रम सोच्यौँ, तपाईँ आउनु पर्यो भनेर निम्ता गर्नुभएको थियो। मैले भने यो कार्यक्रमलाई जनयुद्ध दिवसकै सन्दर्भ पारेर गर्दा आउन सकिने खालको तिथि हुन्छ भनेर मैले सुझाव उहाँलाई दिएको थिएँ त्यतिखेर, र उहाँले फेरि आज 1 गतेकै सन्दर्भमा दुईटै कार्यक्रमलाई मिसाएर गरिने भयो भनेर उहाँले पुनः भन्नुभएको थियो। यो कार्यक्रममा आज हामी सहभागी छौँ। यहाँ पूर्व अध्यक्षहरूले आफ्ना अलिकति अनुभूतिहरू पनि राख्नुभयो, अलिकति बुझाइहरू पनि राख्नुभयो, अलिकति इतिहासका कुरा पनि राख्नुभयो, अलिकति विगत वर्तमान र भविष्यका सन्दर्भमा आफ्ना सुझावहरू पनि राख्नुभयो, आफ्नो भनाइहरू पनि राख्नुभयो। मैले पनि मोटामोटी त्यही विषय यहाँ राख्न चाहन्छु। सबभन्दा पहिला म महाजनयुद्धको यो दिवसका सन्दर्भमा म आफ्ना तप्त रगतहरूले, तप्त आँसुहरूले इतिहासको निर्माण गर्ने महान शहीदहरूलाई सम्झन चाहन्छु, जसका गोरेटोहरू पछ्याउने, पदचापहरू पछ्याउने एउटा प्रण गर्ने दिन हो आज। हामीले थुप्रै शहीदहरूलाई, शहीदका लासहरूलाई हातले खोर्सेर, बालुवाले पुरेर, स्याउलाले पुरेर हिँडेका छौँ हामी महान जनयुद्धको प्रक्रियामा, गाउँदै बजाउँदै लेख्दै त्यस्तै प्रकृतिको इतिहास हामीले निर्माण गरेका छौँ। आज त्यही दिन हो र त्यो दिनमा हामीले एउटा नयाँ प्रण गर्नु छ, नयाँ बहसको सिर्जना गर्नुभएको छ, एउटा बहसको, एउटा अन्तर्क्रियाको पनि होइन सुरुवात गर्नुभएको छ। केही गरौँ भन्ने इच्छा शक्तिसहित आउनु भएको छ भीम कुमाखीजी। होइन, हुन त एउटा युवा हुनुहुन्छ, तर फेरि इतिहासको रचना गर्ने, निर्माण गर्ने कुरा चाहिँ के हुँदो रहेछ भने अलिकति चाहिँ युवाहरूले नै गर्ने हुँदो रहेछ। अलिक फरक ढङ्गले सोच्ने, अलिक नयाँ ढङ्गले सोच्ने, अलिकति परीक्षणहरू गर्न नडराउने, त्यो सबैको हकमा। किनभने हामी देख्छौँ भगत सिंह 21-22 वर्ष हुँदा सिङ्गो भारत चाहिँ तपाईँको फर्कायो। आइन्स्टाइन 21-22 वर्ष हुँदा होइन नयाँ चिन्तन, नयाँ विज्ञानको आविष्कार गरे। गौतम बुद्धको कुरा पनि त्यही हो। संसारभरि हामी हेऱ्यौँ भने मैले भीमजीलाई यो सन्दर्भमा सम्झेँ। विशेष यो खालको कार्यक्रम भर्सटाइल भने मैले विविधतापूर्ण छ। यो केन्द्रीकरणको कुरा पनि यो सांस्कृतिक आन्दोलनमा म यहाँबाट सुरुवात गर्न चाहन्छु। सांस्कृतिक आन्दोलनमा सबभन्दा बढी उदात्त चेतना, भावना, विचार त्यो हुनुपर्ने हो। वास्तवमा हामी त्यो माग गर्छौँ, त्यो परिकल्पना गर्छौँ सांस्कृतिक आन्दोलनमा। तर सांस्कृतिक आन्दोलन अलिकति सङ्कुचित, अलिकति कुण्ठित, अलिकति चाहिँ तपाईँको सानो चित्त गर्ने खालको व्यवहार त सांस्कृतिक आन्दोलनमा त्यस्तो पनि हामी देख्छौँ, देखिरहेछौँ हामी आन्दोलनको सिङ्गो श्रृङ्खला भन्यो भने अलिकति उदात्त चेतना निर्माण गर्ने, अलिकति फराकिलो छाती बनाउने सन्दर्भमा पनि आज सबै पूर्व अध्यक्षहरूलाई उहाँले बोलाउनु भयो। यो एउटा आफैमा केन्द्रीकरणको सुरुवात हो, एउटा प्रक्रिया हो, नयाँ कुरा नै हो। अघि मातृका दाइले भन्नुभयो जसले गरे नै हुन्थ्यो, हुनलाई चाहिँ मेरै पालामा गरे नै हुन्थ्यो। हामीले त्यसरी सोचेनौँ, उहाँले सोच्नु भएको छ। यसो गर्दा डिबेटहरू सङ्केन्द्रित हुने, भावनाहरू सङ्केन्द्रित हुने, इतिहासहरू सङ्केन्द्रित हुने कुरा पनि हो। तसर्थ यो कार्यक्रम महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। र अब यस्तो सम्मानको कार्यक्रम गर्ने सन्दर्भमा मेरो व्यक्तिगत अनुभूति के छ भन्नुहुन्छ भने यो बडा गह्रौँ कुरा हो, यो भारी कुरा हो, यो थिचिने कुरा पनि हो। धेरै यात्रुकी सम्मानै गरिने खालको पो गरियो गरिएन भनेर आफूले आत्मसमीक्षित हुने कुरा पनि हो यो। त्यसो गर्दा त्यत्रो धेरै त केही गरियो त लाग्दैन, किन जीवनको मूल्य हामीसँग बाँकी नै छ। थुप्रै जीवन नै चाहिँ हरण गर्ने साथीहरू यो आन्दोलनमा रहनुभयो। कृष्ण सेनसँग कहिल्यै पनि भेट भएन मेरो। मैले हाम्रा कृष्ण सेनहरू भन्ने कविता लेखेँ, म जेलमा थिएँ, म जेलबाट बाहिर आउँदा कृष्ण सेन रहनु भएन। होइन, थुप्रै सांस्कृतिक योद्धाहरूसँग हाम्रो भेट भएन, उहाँहरूका आदर्शहरू हामीले पछ्याइरहेका छौँ। त्यसो गर्दा यो अलिकति गह्रौँ कुरा पनि हो। के गर्यौँ हामीले इतिहासमा समीक्षा गर्ने दिन पनि आज बनाइदिनु भयो भीमजीले, अलिकति गह्रौँ पनि बनाइदिनु भयो, आफैले समीक्षा गर्ने दिन पनि बनाइदिनु भयो। तसर्थ यो कार्यक्रम भावपरक पनि छ, मूल्यपरक पनि छ, ऐतिहासिक पनि छ। म जनसांस्कृतिक महासङ्घको अहिले सिँगै केन्द्रीय समितिलाई मेरो तर्फबाट यो स्तुत्य कार्यक्रमका निम्ति हार्दिक नमन, धन्यवाद दिन चाहन्छु। अब मेरो दुई तिनवटा कुरा छन्, म धेरै लामो कुरा केही गर्दिनँ। लामो कुरा गर्ने हो भने जति नै कुरा हुन्छन् होइन, लामो कुरा म केही गर्दिनँ। मेरो कुरा के छ भने नेपालको वर्ग सङ्घर्षको इतिहास निर्माणका निम्ति संस्कृतिकर्मीहरूले जनमत निर्माणको काम गरे, चाहे कलाकार भएर नाच्दै गाउँदै बजाउँदै गरे वा लेखेर गरे वा विविध आफ्ना सांस्कृतिक कर्मका माध्यमबाट संस्कृतिकर्मीहरूले चाहिँ वर्ग सङ्घर्षको दौरानमा जनमत निर्माण गर्ने एउटा प्रक्रियाको नेतृत्व गरे, अगुवाई गरे।
अझ कतिसम्म भने एउटा मानक कुरा के स्थापित भयो भन्नुहुन्छ भने माओवादीहरूले सिज अभियान मार्फत रोल्पा रुकुममा नचाहेर कलाकारहरूलाई चाहिँ गरेर जनयुद्धको चाहिँ व्यापक विस्तार गरे भन्ने कुरा चाहिँ भयो। त्योभन्दा अगाडि एउटा वर्ग सङ्घर्षको चेतना दिने कुरा, सिङ्गो इतिहास, त्यो कुरा त ईश्वरचन्द्र गेवाली दाईले अहिले राख्नु होला संक्षिप्तमा। वर्ग सङ्घर्षको चेतना रोप्ने, आगो रोप्ने, बिउ रोप्ने कुरा, त्यसपछि जनयुद्धको प्रक्रियामा चाहिँ जनमत निर्माण गर्ने, वर्ग सङ्घर्षको चाहिँ त्यसको फलकलाई उज्यालो बनाउने त्यो काम संस्कृतिकर्मीहरूले गरे। र त्यो आन्दोलनको प्रक्रियाका बिचबाट चाहिँ धेरै ठुलो कुरा त्यो हामीले गऱ्यौँ भन्ने मलाई लाग्छ। संस्कृतिकर्मीहरू नाच्दै गाउँदै बजाउँदै लेख्दै होइन, एउटा हातमा कलम, अर्को हातमा मादल, अर्को हातमा बन्दुक, त्यस्तो संयोजित स्वरूप कतिसम्म भयो भन्नुहुन्छ भने हजारौँको सङ्ख्यामा फौजीकृत चेतनासहित संस्कृतिकर्मीहरू लाग्ने खालको स्थिति महान जनयुद्धको प्रक्रियामा भयो। एउटा रोचक कुरा छ, हाम्रा चाहिँ तत्कालीन समयमा चाहिँ दुईजना विद्वानहरू प्रोफेसरहरू हुनुहुन्थ्यो, एकजना डाक्टर ऋषिराज बराल, डाक्टर त दुईजना, एकजना बाबुराम, एकजना ऋषिराज, दुइटै डाक्टर। अर्को विद्वान हाम्रो चाहिँ ईश्वरचन्द्र गेवाली, पाटन क्याम्पस पढाउँदा गर्दा छोडेर भूमिगत हुनुभयो। त्यो चाहिँ तपाईँको फौजी चेतनालाई सहित गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण डिबेट त्यतिखेर भयो। म त तत्कालीन चाहिँ जनसांस्कृतिक महासङ्घको सचिवालयमा थिएँ, ऋषिराज बराल पनि त्यहीँ पुग्नु भएको थियो, ईश्वर दाई उता सुदूरपश्चिमतिर हुनुहुन्थ्यो होइन, पर्वतजीहरूलाई डम्बरजीहरूलाई अलिक बेसी थाहा छ। उहाँ चाहिँ अब फौजीकृत चेतनासहित गर्नुपर्छ भनेपछि अब यता त उहाँले एउटा टाढाबाट हिमाल बडो राम्रो देखिन्छ, राम्रै देखिन्छ नि हिमाल, सेतो सुन्दर कञ्चन स्वच्छ होइन, कविता लेख्न नि सुन्दर हुन्छ, तर नजिकै गएपछि त के हुन्छ भन्नुहुन्छ भने त त्यसले त होइन डस्ने खालको चिसो हुन्छ, त्यो त हिमाल जस्तै हुन्छ हो भने जस्तै उहाँले चाहिँ तपाईँको अब आधार इलाकाका बारेमा ऋषिराजजीले चाहिँ बाहिरबाट त पहिला लेख्नु गएपछि त जीवन त त्यस्तै हुन्छ नि, जीवन त होइन त्यो होइन पसिनासहित दुर्गन्धसहित सुगन्धसहित होइन आन्द्रा भुँडीसहित हुन्छ नि मान्छे, सिङ्गो जीवन त त्यस्तो हुन्छ होइन। उपन्यासको पानामा फिल्मको बनी बनाऊ फिल्मको कुनै कहानी जस्तो त जीवन हो। वर्ग सङ्घर्ष त झन् त्यस्तो किन हुन्थ्यो होइन, हजारौँ घात आघात प्रतिघात सङ्घात वेदना होइन यावत चाहिँ समस्यासहितै हुने भयो। आधार इलाका पनि त्यहीबाट हुने होइन। महान रोल्पा हामीले भन्यौँ, त्यही रोल्पाले लिड गर्यो नि, त्यसैले चेतना दियो, महान रुकुम भन्यौँ हामीले। अहिले भर्खर रोल्पाको बारेमा यहाँ कविताहरूको बारेमा हामीले विमोचन गर्यौँ, उहाँले लेखिदिनु भयो त्यहाँ चाहिँ तपाईँको है बरालजी। त्यसपछि उहाँ एकदम चाहिँ विभिन्न कहाँ पुग्नु, कर्णाली क्षेत्रमा पुग्नु। त्यहाँ पुगिसकेपछि अब त्यहाँ जनार्दन दाईले अब चाहिँ फौजीकरणको कुरा थियो होइन, तपाईँले ड्रेस लाउनुपर्छ फौजी ड्रेस भनिदिनु भयो। यो कुरा मैले किन सम्झिनँ, यो कुरा छ है खास कमराहरू, यो मैले सम्झिन चाहेको क्या। यो ऋषिराज बरालको कुनै मैले त्यस्तो अवमूल्यन गर्न खोजे पनि होइन, अपमान गर्न खोजे पनि होइन, कुरा छ यहाँ। अब ईश्वर दाईले त त्यहाँ कम्ब्याट ड्रेस लाएर फोटो खिच्नु नेपालमा आयो पनि त्यो उता सेमामा, बराल दाईले मान्नु भएन, झोलाभरि किताब बोकेर हिँड्नुभयो उहाँले र भन्नुभयो म चाहिँ यस्तो गर्दिनँ, म ग्रेनेड पनि बोक्दिनँ, म कम्ब्याट पनि लाउँदिनँ होइन, मेरो झोलामा चाहिँ किताबै हुन्छ भन्नु, म यहाँ पनि बस्दिनँ भनेर उहाँ जानुभयो इन्डियातिर होइन, म अध्यक्षसँग भेट्छु एकचोटि, मेरो कुरा छ भनेर जानुभयो। मैले भन्न खोजेको कुरा अहिलेको सन्दर्भमा कुरा के छ भने हामी एभरेज बन्ने हो भने त हुन्छ होइन, अलिअलि कलाकार हुने, अलिअलि लेखक हुने, अलिअलि चाहिँ संस्कृतिकर्मी हुने, अलिअलि नेता हुने, त्यस्तो खालको उपक्रम गर्नका निम्ति त जे पनि हुन्छ। तर एउटा राम्रो संस्कृतिकर्मी बन्नका निम्ति यही साधना बढी चाहिन्छ होला, यही अथवा जे कुरामा चाहिँ तपाईँको बनाउनु पर्ने हो प्रमुख चिज त्यही बनाउनु पर्छ होला, नत्र भने हिउँ पहिरोमा पुरिने भइयो। गणेश भण्डारी के हो भन्दा अलिअलि कवि पनि हो, अलिअलि लेखक पनि हो होइन, अलिअलि यो पनि हो भन्ने खालको, अथवा त्योबाट अलि एभरेजभन्दा माथि उठ्नु भने तत्सम्बन्धी साधना गर्नुपर्ने हुन्छ होला भन्ने मलाई लाग्दछ होइन। हामी कहाँ चाहिँ अहिले केशव सिलवाल एकजना मानव कवि हुनुहुन्छ, स्वप्निल स्मृति हुनुहुन्छ, प्रथाजी हुनुहुन्छ, कता हुनुहुन्छ भर्खर देखा प्रथा हुनुहुन्छ, सरल भन्न सक्नुहुन्छ, लेख्नुहुन्छ होइन। हामीले इतिहासको बिँडो त थाम्यौँ भने त समादरणीय ईश्वरचन्द्र गेवाली हाम्रो मानवै हो, हाम्रो आन्दोलनको राम्रो कवि हो। त्यसो गर्नका निम्ति अब साधनाको एउटा क्षेत्रको त्यो फलक चाहिँ उजिल्याउनुपर्छ मैले भन्न खोजेको कुरा।
अलिकति न्यु पनि खोज्नुपर्ने हुन्छ। सत्तासँग आँखा जुदाउन सक्छौँ कि सक्दैनौँ? हामी विविध खालका सत्ता, त्यो राजकीय सत्ताको कुरा मात्रै गरे होइन, राजकीय सत्ताको कुरा त हुँदै हो। अब राजकीय सत्ता आउने बित्तिकै ग्रन्थि रसाउन थाल्छ हाम्रो अलिअलि चाहिँ त अघि पछि चाहिँ न चाहिँ त्यो त ग्रन्थि जमेको ग्रन्थि पनि जब त्यो सत्ता आउँछ अनि त्यो रसाएर चाहिँ तपाईँको छ्यालब्याल हुने खालको स्थिति हुन्छ। त्यसका विरुद्ध आँखा जुदाउन सक्छौँ कि सक्दैनौँ हामी आज? होइन, पार्टी सत्ताको भने चाहिँ अब हामीलाई सबैले सेन्ट्रल कमिटी मेम्बर चाहिन्छ नि अहिले अलिअलि गर्ने पार्टीको चाहिँ। त्यसका विरुद्ध पनि कृष्ण सेनले त मान्नु भएन नि, म त जनादेश चाहिँ चलाउँछु, म कविता लेख्छु भन्नुभयो उहाँले, त्यहाँदेखि कृष्ण सेन भयो होला। त्यस्तो प्रकृतिको आदर्श मेरो विचारमा। अब हामी केमा डिबेट गरिरहेछौँ भने समाजवादी संस्कृति, समाजवादी संस्कृति भनिराखेका छौँ हामी। समाजवादी संस्कृतिको कुरा गर्दै गर्दा अब हामीले आदर्श अलिकति खोज्ने, हामीलाई अलिकति एभरेजबाट उठाउने त्यो कुरा चाहिँ गर्न जरुरी हुन्छ होला भन्ने मलाई लाग्छ। यो डिबेट अहिले गर्नुपर्ने बेला डिबेटको विषय हो भन्ने मलाई लाग्दछ कि। त्यसो गर्दा यसको मतलब पुरै होइन त्यस्तो प्रकृतिको जोगी बन्ने पनि मैले भनिनँ। आन्दोलनमा आफ्ना भूमिका आफूलाई खोज्ने, आवश्यकताको चाहिँ मोर्चा आफूलाई खोज्ने कुरा त त्यो वस्तुवादी वैज्ञानिक होइन चाहिँ त्यो हुन्छ नै, तर चाहिँ धेरै जातिविधि लोभ पापले ग्रस्त भएर चाहिँ हिँडेर एउटा आदर्शको परिकल्पना हामी गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। किनभने यति भन्ने कुरा, यति सेयरिङ गर्ने कुरा मेरो तपाईँहरूका बिचमा होइन ठिकै हुन्छ भनेर मैले यो कुरा चाहिँ सेयरिङ गर्न खोजेको। अनि अब त्यो मैले राख्न खोजेको तेस्रो कुरा के छ भने अब समाजवादको अब हामी जाने दिशा यहाँ पोइन्ट छ मेरो टु the point. अब समाजवादी होइन क्रान्ति हामीले बनाएका छौँ, हाम्रो पार्टीले बनाएको छ। यद्यपि पार्टीको एकदम प्रतिबद्ध विचारमा मात्रै हुन्छ कि हुन्न भनेर अघि मातृका दाइले बडा होइन मिठो गरी भन्नुहुन्छ उहाँले, होइन उहाँको शैली नै मिठो गरी भन्ने भन्दै जाँदा अलिकति उहाँले त्यस्तो मात्रै त होइन होला कि भन्ने खालको होइन अलिकति छलफलका निम्ति विषयवस्तु छोडेर जानु। अलिकति विचारको क्षेत्रबाट पनि बहस गर्ने एउटा चाहिँ मैदान बनाउने, त्यो स्पेस बनाउने, त्यो ठाउँ बनाउनेतिर हामी जानुपर्छ। त्यस कारण चाहिँ समाजवाद भन्दै गर्दा एकदम जार्गनमा हामी जाने, समाजवाद त्यसको आर्थिक सामाजिक कार्यक्रम के हो, त्यसको राजनीतिक कार्यक्रम के हो, त्यतापट्टि होइन त्यसका सिँढीहरू के हुन्, त्यो विषयमा समाजवादी क्रान्ति भने त्यसका बारेमा छेउटुप्पो थाहा नपाउने जस्तो हुनु हुँदैन। पार्टीले पनि समाजवादी क्रान्तिको नेपालको सन्दर्भमा एउटा चाहिँ दुईवटा कुरा छन् संसारमा, एउटा रसियाको जस्तो, एउटा चाइनाको जस्तो। हाम्रो दुइटै भएन, रसियाको जस्तो पनि भएन, महान लेनिनले गरे जस्तो, पुरै माओले गरे जस्तो पनि भएन, गाउँबाट सहर घेर्ने पुरै जितेर गए पनि होइन। अलिअलि सम्झौता गरेर हामीले शान्ति सम्झौता मार्फत सङ्घीयता, समानुपातिक, सङ्घीय गणतन्त्र, समानुपातिक यी कुरालाई जनवादी क्रान्ति सम्पन्न भएको कुरा भन्यौँ हामीले। सबै तपाईँ विद्वान साथीहरू भावनाले बहसका निम्ति मैले भने है, त्यो भन्यौँ हामीले। त्यसो गर्दा नेपालको मोडल समाजवादको कस्तो प्रकृतिको हुने, ल्याटिन अमेरिकी देशहरूले गरे जस्तो हुने वा हाम्रो आफ्नै मौलिक प्रकृतिको, यो खोज्ने कसले भन्दा यो कष्टसाध्य बाटो, यसको अन्वेषण गर्ने कुरा मेरो विचारमा तपाईँ हामीले नै हो। तपाईँ बौद्धिक साथीहरूले यसको चिन्तन गर्नुपर्ने हो। पार्टीलाई पनि अलिकति मद्दत गर्ने र सांस्कृतिक क्षेत्रमा पनि यसको के हुन्छ त, अब के हुन्छ सांस्कृतिक क्षेत्रमा यसको के हो, समाजवादी सांस्कृतिक आन्दोलनको दिशा चाहिँ कस्तो प्रकृतिको हुन्छ अब भन्ने सन्दर्भमा अब हामीले अलिकति छलफल गर्नुपर्ने छ। यो नेपालका जस्तै गरी खोज्नुपर्ने छ। यहाँ गाउँ सहर झुप्रा छाप्रा सबैलाई जोड्ने, सबै प्रतिभालाई चाहिँ जोड्ने र पुँजीवादको चाहिँ तपाईँको एकदम दुर्गन्धित पुँजीवादको गर्भबाट होइन समाजवादलाई खोज्ने। कहाँ खोज्ने होला त भन्दा अहिले मेरो विचारमा मलाई के लाग्छ भने मुख्य कुरा त आर्थिक शोषण, विभेद, उत्पीडनको कुरा छ। यसका विरुद्ध लेख्ने, यसका विरुद्ध बोल्ने, जनमत निर्माण गर्ने कुरा होला होइन। अब जात प्रथा, सामन्तवादका अवशेषका रूपमा जात प्रथा र त्यसले चाहिँ उत्तरदानका रूपमा दिएका विषयहरू छन्, त्यसका विरुद्ध लड्ने कुरा होला होइन। कुरीति कुप्रथाका कुरा अहिले पनि छन् होइन। हामी कतिसम्म भने तपाईँहरूलाई अहिले म भन्छु, अस्ति हाम्रो सुवर्ण हल काइके खोल्न डोल्पा जानुभयो होइन, त्यहाँ हुम्लामा चाहिँ अहिले पनि के छ भने अहिले पनि मान्छे मऱ्यो भने चाहिँ तपाईँको सबै काटेर गिद्धलाई खुवाउने चलन हाम्रो सत्य दिदीलाई बढी थाहा छ यो कुरा, अहिले पनि छ। यी यावत कुरा चाहिँ तपाईँको कुरीति र कुप्रथाका विरुद्ध लड्ने, आन्तरिक हिसाबले राष्ट्रियताको प्रवर्धन गर्ने। हिजो हामीले बनाएका चाहिँ विषयहरू चाहिँ होइन, भेरी कर्णाली मोर्चा होइन, सेमा मोर्चा, उत्पीडित चाहिँ तपाईँको राष्ट्रियताको प्रवर्धनको मुद्दा, त्यो मुद्दा कमजोर हुँदा माओवादी कमजोर हुँदै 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 गइराखेको छ। त्यसकारण त्यसको पक्षमा चाहिँ वकालत गर्ने कुरा, हैन, वैज्ञानिक चेतना आजको के हो त, त्यो IT समेत जोडेर है, अहिलेको यो सबै कुरालाई हैन त्यहाँ समेत जोडेर त्यसको प्रचार प्रसार गर्ने कुरा, समताको पक्षमा चाहिँ लाग्ने कुरा, र अहिले लेटेस्ट चाहिँ पर्यावरणको पनि विषय, किनभने हिमाल पग्लिन थाले, सबै कालै देखिन्छ। अहिले म प्लेनमा आएको त्यो सुर्खेतबाट 40 मिनटको यात्रामा काला भए हिमालहरू, होइन, समुद्रमा पानी बढ्न थाल्यो। यो विषय कसले हो त उठाउने भन्यो भने चाहिँ यो फेरि मार्क्सवादीहरूले, क्रान्तिकारीहरूले, तपाईँ हामीले फेरि यो विषय पनि अहिले उठाउन जरुरी हुन्छ जस्तो मलाई लाग्छ यो विषय। र मानवतावादको पक्षमा, मार्क्सवादको पक्षमा, मानवतावादको पक्षमा, उदात्त चेतनाको पक्षमा एउटा नयाँ हुरी हुल्लडी, एउटा नयाँ चेतना सल्काउने बेला यो छ। भीमजीलाई मैले विशेष धन्यवाद किन दिन चाहेको भने मेरो पालामा ईश्वर चन्द्र ज्ञवाली दाई अध्यक्ष हुनुभयो, म महासचिव भएँ। त्यो बेला चाहिँ सङ्गठनको बारेमा बहस थियो, सङ्गठनको बहस होइन। त्यही सन्दर्भ कस्तो बन्यो भने विधान लेख्ने चाहिँ जिम्मा मलाई दिइयो होइन। त्यो विधान लुकेर लेखेँ मैले, किनभने बराल दाइले थाहा पाउने बित्तिकै मान्नुहुन्थेन होइन। यहाँ भक्तपुरको खैर खरिगैरामा के त्यहाँ चाहिँ तपाईँको लुकाएर एकैचोटि प्रचण्ड र बाबुराम आएपछि मैले त्यो विधान देखाएँ। त्यो विधानको मस्कत के थियो भने जनसांस्कृतिक महासङ्घ बनाउने थियो। त्यतिखेर त्यो महासङ्घ बनाउने कुनै लहरको कुरा थिएन, त्यो रुचिको कुरा पनि थिएन। हाम्रो कुरा धेरै साथीहरूसँग अन्तर्क्रिया भइसकेपछि कुरा के थियो भन्नुहुन्छ भने आन्दोलनहरूलाई जोड्ने कुरा। 1000जनाभन्दा बढी संस्कृतिकर्मीहरू, जातीय क्षेत्रीय मोर्चाका कलाकारहरू थिए। अब ईश्वर के अरे चाहिँ तपाईँको बराल दाईको कुरा के थियो अरे 12-15 जनाको एउटा टिम बनाउने, सङ्घ बनाउने, लेखकहरूको एउटा टिम बनाएर जाने भन्ने थियो। हामीले त्यो मानेनौँ र तेस्रो राष्ट्रिय सम्मेलनमा सहभागी सबै साथीहरूलाई थाहा छ, त्यो सम्मेलनको हलले के गर्यो भन्दा आन्दोलनको विविधतालाई सङ्केन्द्रण गर्ने त्यो डिबेट थियो। र त्यो डिबेटमा धेरै पेचिलो डिबेट थियो। त्यो डिबेट भइसकेपछि कति वर्षसम्म त बराल दाई बोल्दै बोल्नु भयो, बोल्दै भयो। अहिले नि एकदम चाहिँ यता फर्केर हात मिलाउनुहुन्छ भेट भयो भने होइन। ईश्वर दाई अध्यक्ष हुनुभयो, म महासचिव भएँ। त्यो डिबेटमा सिङ्गो चाहिँ त्यो हलले केलाई पारित गरेको थियो भन्दाखेरि सङ्गठनात्मक कार्यदिशा पारित गरेको बेला हो। अहिले बेला के छ भन्नुहुन्छ भने अब सांस्कृतिक आन्दोलनको समाजवादी दिशाको वैचारिक चाहिँ उडान भर्ने बेला छ र भीमजीले त्यसको अगुवाई नेतृत्व गर्ने कोसिस यहाँ सुरुवात गर्नुभएको छ। ईश्वर दाई पनि यहाँ हुनुहुन्छ फेरि अहिले पूर्व अध्यक्ष, अहिले इन्चार्ज भएको सन्दर्भमा यो बहसलाई अलिक व्यवस्थित गराउने, यो छलफललाई व्यवस्थित गराउने होइन, यसलाई चाहिँ गरेर अगाडि जान सकियो भने मेरो विचारमा आगामी कार्यभारहरू हामी व्यवस्थित गर्न सक्छौँ होइन। यही फौज हो है, यही फौज हो जसले चाहिँ होइन नयाँ मानकहरू स्थापना गर्दै होइन नयाँ मूल्यहरूलाई स्थापना गर्दै अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ। यति महत्त्वपूर्ण फोरममा बोलाउनु भयो, पूर्व अध्यक्ष भएर सम्झिनुभयो, सम्मान पनि गर्नुभयो, गरुङ्गो बनाइदिनु भयो। यसका लागि म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन।